म खबरदारी गर्नेछु।
अँ
तपाईँले वडा सदस्यलाई किन, सभापतिलाई किन ढकढक्याउनु भएन, किन चन्दा आतङ्कबाट त्रसित बनाइदिनु भयो जनतालाई?
अँ वडा सभापति अँ अँ अँ
यो कुराको आवाज अब उठ्नेछ। अब पक्कै पनि त्यो वडा उसलाई कारबाही हुनेछ, हुनेछ, ढुक्काउनुहोस्।
अँ कारबाही हुनुपर्छ। अँ
हामी कारबाहीको लागि अगाडि पहल गर्नेछौँ र रासोपालाई बाध्य गराउँछौँ कारबाही गर्नु।
अँ
होइन भने रासोपा नि जसरी अहिले कमिसन नलिने तर चन्दा लिने हो भने रासोपा पहिला 36 वर्षको शासन जसरी ढलेको थियो त्यसै गरी रासोपा शासन ढल्छ।
ओहो अँ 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 ओहो, यो त निकै नै फरक कुरा सुन्न आयो कि बिनुजी। किन भन्दा पहिलेका पार्टीको सदस्यहरूले के भन्थे, पार्टीको सभापति या भनौँ कसैले केही गरे पनि सबै ठिक छ भन्थे, गलतै नदेख्ने।
हजुर
तर आज तपाईँ पार्टी निकट भएर रासोपाले नजिकबाट हेरेर तपाईँ रासोपाको पनि विरोध गर्दै हुनुहुन्छ त गलत काममा।
हजुर हजुर, हो हो, यसलाई भन्छ सच्चा व्यक्ति, देशको माया, देशको सपुत हो म।
अह अह अह
मलाई रासोपा जोगाउनु पर्ने होइन, मेरो देश जोगाउनु छ।
अह
पक्का पनि पार्टी जोगाएर हिँड्ने हो भने त त्यो झोले भइगयो नि।
अह
म झोले होइन नि, मैले रासोपाको सदस्यता ल्याएको छैन, विश्वास गर्नुहुन्छ?
अह
आजसम्म मैले सदस्यता बनेको छैन। मेरो बिनु कोइराला भनेर कहीँ गएर रासोपामा देखाउनुहोस्, म घाँटी सेरेर मरिदिन्छु।
बिनुजी, भर्खरै मात्र सरकारको 100 दिन सकिएको छ, यो 100 दिनलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
हजुर, हेर्नुहोस्, हामीलाई ताते खाउँ जल्दी मरौँ भन्ने त्यो एउटा छ नि, त्यो उखान आएको जस्तो लाग्यो।
अह अह
100 दिनमा के हुन्छ? 36 वर्षमा केही नभएको नेपाल 100 दिनमै हामीलाई चाहिँ कायापलट हुनु परेको छ। त्यो विडम्बना हो हामीले आश गरेको।
अह
किनभने बालेन सरकार हामीलाई कस्तो पर्यो भने भ्रम, बालेन सरकार आएपछि छोइदिएपछि सबै कुराको कायापलट हुन्छ भन्ने हामीले त्यो थिङ्क राख्यौँ क्या, विचार राख्यौँ।
अह अह
बालेन आएपछि जे पनि राम्रो हुन्छ भन्ने। तर 100 दिनमा बिचरा के गर्नु?
अह
100 दिनमा म 100 चाहिँ उहाँहरूलाई पक्कै पनि दिन्न। 100 दिनमा 100 नै काम उहाँहरूको मलाई चाहिँ ठिक लागेन।
अह अह अह
उहाँहरूलाई चाहिँ मैले 75% चाहिँ वाउ नै भने।
ए अँ, 75 चाहिँ भन्नुहुन्छ।
हजुर,
त्यो 25% चाहिँ कहाँ चुक्यो होला बालेन सर?
चुक्न त हेर्नुहोस्, अब कामै गर्न नदेसी चुकेको मात्रै हो। किनभने यी थोत्रे नेताहरूले 36 वर्षसम्म लुटेका नेताहरूले भ्वाङ टाल्दा टाल्दै एक त त्यो भयो, एक त यहाँ कानुन संशोधन नगरेर कानुनले बाधा अड्चन ल्याइदियो, त्यो भए पनि अर्को अख्तियारले यसमा बाधा पर्यो।
अँ अँ अँ
त्यो कारणले गर्दा 25% चाहिँ चुकेकै हो।
अँ 75 चाहिँ के निर्मला पन्तको अब केस फाइल खोल्ने भनेको छन्, दरबार हत्याकाण्डको विषयमा खोल्ने भनेको त्यो विषयमा हो?
त्योभन्दा पनि हेर्नुहोस्, सबभन्दा 75%मा त्यो पनि पर्दैन। मैले त 75%मा के देखेँ भने सबभन्दा पहिला विष्णु पौडेल भ्रष्टाचारको फाइल खोलेर प्रमाणित गरेर उहाँहरूले पक्रिनु भएको छ।
अँ अँ अँ
एउटा विष्णु पौडेल, किनभने सुकुम्बासी 52 सालको सुकुम्बासी अहिले अरबपति, उहाँलाई थुनेको त्यो एउटा सबभन्दा पहिलो उपलब्धिको काम।
अँ अँ वाह भाइ अँ
दोस्रो भन्नुहुन्छ भने लाइसेन्सको प्रक्रिया थाप्नलाई पुरा टोटल रूपमा फिनिस्ड गरेको छ।
अँ
त्यो बावजुद पनि 2 वर्षसम्म केही पनि नभएको कुरा अब अहिले आएर सबै सकियो।
अँ
तेस्रो कुरा, घर घरमा पासपोर्टको पुगेको छ, त्यो पनि राम्रो उपलब्धि हो।
अँ
किनभने पासपोर्ट लिनलाई हामीलाई विदेश जान हतार भइरहेको हुन्छ। इमर्जेन्सी लिनु पऱ्यो 5 दिनमा भयो भने हामीले 10,000 तिर्नु पर्थ्यो या 12,000 तिर्नु पर्थ्यो, होइन भने हामीले 15 दिनदेखि 1 महिना कुर्नु पर्थ्यो 5,000मा लिनलाई।
अँ अँ
त्यो आजको भोलि पाउने भइयो, त्यो एउटा उपलब्धि।
अँ
अर्को नागरिकता घर घरमा हेर्नुहोस्, नागरिकताको लागि हामीलाई यति गाह्रो थियो नि, कहिले वडा अध्यक्ष नभेट्ने, कहिले सचिव नभेट्ने, कहिले के कहिले के, यति हामीलाई हल्लाइन्थ्यो, त्योबाट वञ्चित हुनु परेको छ। एउटा नागरिकता पाइयो।
त्यही त पासपोर्ट छिटै पाइएको छ होइन त?
हजुर,
पहिलाको तुलनामा अहिले हेर्ने हो भने धेरै युवाहरू चाहिँ बाहिर जाने ट्रेन्ड बढेको छ कि, एयरपोर्ट बराबर छ कि पहिलेको भन्दा अहिले, होइन त?
हेर्नुहोस्, एयरपोर्ट त बराबर सधैँ नै छ, किनभने यहाँ रोजगार छैन, यसमा दुई मात्रै छैन।
अँ अँ
पहिलाको भन्दा अहिले भन्नुभयो तपाईँले, पहिला पनि मान्छे त्यत्तिकै भिड थिए।
अँ पक्कै पनि अँ
हामी किन अवलोकन, हामी त सबै विश्लेषण गरिरहेको हुन्छौँ कहाँ के भइरहेछ भनेर।
अँ पक्कै पनि
भिड त पहिल्यै नै थियो। अब अहिले आजको भोलि 100 दिनमा बालेनले रोजगार दिन त कहाँबाट सक्ने?
अँ
कल कारखाना सबै नेता 36 वर्षहरूले बेचेर खाइसकेका छन्।
अँ
कल कारखाना त्यसलाई पुनर्स्थापना गर्न सकेको छैन, बल्ल सुरुवात हुन लागिरहेछ।
अँ अँ
त्यो कारणले गर्दा जाने युवाहरूको लर्को त्यत्तिकै छ। त्यसमा म ए बालेन सरकारले रोकिरहेछ, युवाहरू गएका छैनन् भन्दिनँ, गइरहेछन्, त्यही अनुपातमा गइ पनि रहेछन्, आउने मान्छे फर्केर आइ पनि रहेछन्।
अँ
र अब देशमा केही हुन्छ भन्ने हुटुटी पनि छ।
अँ
हुँदा हुँदै पनि विडम्बना खान त पऱ्यो, पार्टी पेटको सवाल छ। त्यो कारणले गर्दा बाध्य भएर विदेश जानु पर्यो। अब कल कारखाना खोल्छ, अब अलिकति न्यूनीकरण चाहिँ अवश्य हुनेछ।
अँ भनेपछि अबको करिबन 4-5 वर्षभित्रमा बालेन शाहले देशभरि या भनौँ सरकारले देशभरि कल कारखाना खोलेर युवाहरू बाहिर जाने पलायन हुने समस्यालाई रोक्नेछ भन्न खोज्नु भएको?
हजुर, एकदमै आशा त लागेको छ, हामीले चाहेकै यही हो।
अँ
हाम्रा छोराछोरी विदेश पठाउने हामीलाई इच्छा नै छैन।
उम्,
किन भन्नुहुन्छ भने नि, हामी के अरे छोराछोरी पाउनलाई छुट्याएर पाउ गर्नलाई बस्नलाई होइन, छुट्टिएर बस्नलाई होइन, आफ्नो छोराछोरी आफ्नै काखमा ढिँडो खाऊ पिठो खाऊ तर आफ्नै काखमा राख्न चाहन्छौँ हामी बाबुआमा।
अँ उम्, अँ
आफ्नो छोराछोरी विदेशीको गुलाम बनाउन पठाउन चाहँदैन, तर विडम्बना दुःख पार्टी, मैले अघि नै भने पापी पेटको सवाल छ।
उम्, उम्,
त्योभन्दा नि रोजगार शिक्षा गतिलो नभएर नै हामीलाई विदेशी नै जानु पर्यो।
उम्, उम्,
र अब चाहिँ धेरै आशा पलाएको छ बालेन सरकार, किनभने दुई तिहाईको सरकार छ।
उम्,
त्यसमाथि पनि मलाई चाहिँ के भयो भने जब अब पर्यटनको कुरा आयो, बालेनजीले एउटा कर्णालीतिर गएर एउटा भिडियो राखिदिनु भयो नि, कर्णालीको भिडियो जुन स्टेडियम बनाउने जस्तो क्रिकेटको स्टेडियम जस्तोलाई लिएर, त्यसले गर्दा पर्यटकहरूको कता कता आकर्षण बढेछ।
अँ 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 पक्कै पनि। उम्, अँ कर्णालीको स्टेडियम। अँ अँ
त्योभन्दा पनि अब विदेशी लगानी गर्नलाई अब सेक्योर लगानी भयो भने त विदेशीहरूले पनि लगानी गर्न पक्कै पनि आउँछन्।
उम्, अँ
पहिलाका नेताहरू समन्वय गर्दा पहिला ब्रिफकेस बुझाउनु पर्थ्यो कमिसन, अब अहिले बालेन सरकारले कमिसन खाँदैन भन्ने ढुक्क त छ नि।
उम्, अँ
त्यो कारणले गर्दा अब विदेशी लगानी हामी भित्र्याएर विदेशीहरूको लगानीमा हामी रोजगार त अवश्य पाउँछौँ, किनभने स्वदेशीले रोजगार नपाइकन विदेशका मान्छे आएर पक्कै पनि रोजगार पाउँदैनन्।
उम्, उम्, ए अँ त्यही त पक्कै पनि कमिसन खाँदैन भनेर भन्नुभयो।
हजुर हजुर
एकातर्फ कमिसन नखाएको जस्तो देखाउने, अर्कोतर्फ चाहिँ कञ्चनपुरको कृष्णपुर वडा नम्बर 1मा त्यहाँ चाहिँ वडा सभापतिले जलजला कन्स्ट्रक्सनलाई 30,000 रुपियाँ चन्दा मागेको अरे के विनोजी, होइन त?
हजुर हजुर।
कमिसन नखाने, उता त अर्को तर्फबाट चन्दा माग्ने धन्दा भयो नि त।
हेर्नुहोस्, त्यस्तो पाइयो भने त्यस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ।
अँ
हामी आवाज उठाउँछौँ, बालेनजीलाई टेबल ठटाएर त्यस्तो व्यक्तिलाई कारवाही गर्नुहोस् भन्छौँ।
उम्, अँ
यदि चन्दा उठाएको थाहा पायो भने कमिसन नखाने, तपाईँ ब्रिफकेस टेबल मुनिबाट नलिने, तर खुल्ले याम चन्दा र क्युआरको गर्नुभयो भने बालेनजी तपाईँको लागि विरुद्धमा हामी फेरि आवाज उठाउनुपर्छ।
अँ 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 बालेनजी मात्र नभएर पार्टीको कुरा आयो नि त विनोजी, यहाँ त तपाईँ त रासोसँग निकट हुनुहुन्छ।
पार्टी त्यही
आजभन्दा करिबन एक महिना अगाडिको कुरा हो कि यो, अझैसम्म कुनै पनि निर्णय आएको छैन, पार्टीले कारवाही गरेको छैन त यो विषयमा।
त रासोपामा हो, कारवाही गर्नलाई हामी घचघच्याउँछौँ नि त, हामीले घचघच्याइरहेको छौँ।
अह उम्,
अब आजबाट त मेरो यो प्रोसेस जारी हुन्छ कि रासोपालाई म खबरदारी गर्नेछु।
अह अह
तपाईँले वडा सदस्यलाई किन, सभापतिलाई किन ढकढक्याउनु भएन, किन चन्दा आतङ्कबाट त्रसित बनाइदिनु भयो जनतालाई?
अह वडा सभापति, अह अह अह
यो कुराको आवाज अब उठ्नेछ। अब पक्कै पनि त्यो वडा उसलाई कारवाही हुनेछ, हुनेछ, ढुक्काउनुहोस्।
उम्, अँ कारवाही हुनुपर्छ। अह
हामी कारवाहीको लागि अगाडि पहल गर्नेछौँ र रासोपालाई बाध्य गराउँछौँ कारवाही गर्न।
अह
होइन भने रासोपा नि जसरी अहिले कमिसन नलिने तर चन्दा लिने हो भने रासोपा पहिला 36 वर्षको शासन जसरी ढलेको थियो त्यसै गरी रासोपा शासन ढल्छ।
ओहो अह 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 ओहो, यो त निकै नै फरक कुरा सुन्न आयो कि विनुजी, किन भन्दा पहिलेका पार्टीको सदस्यहरूले के भन्थे, पार्टीको सभापति या भनौँ कसैले केही गरे पनि सबै ठिक छ भन्थे, गलतै नदेख्ने।
हजुर
तर आज तपाईँ पार्टी निकट भएर रासोपाले नजिकबाट हेरेर तपाईँ रासोपाको पनि विरोध गर्दै हुनुहुन्छ त गलत काममा।
हजुर हजुर, हो हो, यसलाई भन्छ सच्चा व्यक्ति, देशको माया, देशको सपुत हो म।
अह अह अह
मलाई रासोपा जोगाउनु पर्ने होइन, मेरो देश जोगाउनु छ।
अह
पक्का पनि पार्टी जोगाएर हिँड्ने हो भने त त्यो झोले भइगयो नि।
अह
म झोले होइन नि, मैले रासोपाको सदस्यता ल्याएको छैन, विश्वास गर्नुहुन्छ?
अह
आजसम्म मैले सदस्यता बनेको छैन। मेरो बिनु कोइराला भनेर कहीँ गएर रासोपामा देखाउनुहोस्, म घाँटी सेरेर मरिदिन्छु, त्यति तपाईँलाई विश्वास भयो।
अँ तर तपाईँ निकट चाहिँ हुनुहुन्छ, नजिकबाट जान्नु भएको।
तर म निकट छु, निकट भन्दा पनि म युवालाई साथ दिने हो, किनभने देश 36 वर्षले लुटेर भड्खालो बनाए, देश कुन बेला विदेशी हुन्छ भन्ने थाहा नभएर मेरो देश बचाउनु पर्छ, मेरा छोराछोरी नेपाली भएर बाँच्नुपर्छ भनेर म आवाज उठाएर हिँडेको मान्छे हो।
अह अह उम्, अह उम्, अह अह
मैले रासोपा बचाउनुपर्छ भनेर हिँडेको मान्छे होइन।
उम्,
र रासोपाले गलत, रासोपामा राम्रो काम गर्ने व्यक्तिहरू हाबी हुनुभयो भएर देश बचाउँछ कि भन्ने एउटा आश जागेको भएर रासोपालाई सपोर्ट गरे हो।
उम्, अह अह
यदि रासोपाबाट पनि गलत चन्दाको आतङ्क हुन्छ भने रासोपालाई खबर गर्न सबभन्दा पहिला बिनु कोइराला अवश्य पनि अगाडि आउँछ।
उम्, ओहो अह त्यसो भए अर्को पनि एउटा मुद्दा आएको छ कि अहिले चाहिँ प्रधानमन्त्री कार्यालयबाटै कुमार बेनको आफ्नै बहिनी सिद्धलक्ष्मी व्यञ्जनकारलाई नेपाल पञ्चाङ्ग निर्णय विकास समितिको सदस्य सचिवमा निर्वाचित गरेको रहेछ, या भनौँ सिफारिस गरेको रहेछ के आफ्नै बहिनीलाई।
ल भनिदिनुहोस्। हजुर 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 हजुर
योभन्दा अगाडि मन्त्रालयमा आफ्नै भिनाजु, शिक्षा मन्त्रालयमा आफ्नै दाई, अब आफ्नै बहिनी, सबै नातावाद र कृपावाद।
हजुर हजुर। हेर्नुहोस्, नाताबाट कृपाबाट अवश्य पनि होइन होला, उहाँ त्यही अनुसारको क्यापेबल भएर पनि त्यो पञ्चाङ्गमा गएको जस्तो मलाई चाहिँ लाग्यो।
अह अह
अस्ति तपाईँले भन्नुभयो जुन कुमार बेनको ऊ
बहिनी बहिनी अह
प्रधानमन्त्रीको सचिवमा जानुभयो भन्नुभयो तपाईँले, त्यो शिक्षा मन्त्रालयमा जानुभयो भन्नुभयो होइन।
अह शिक्षा मन्त्रालयमा गएकै हो। अह
किनभने जो मान्छे जहाँ सुइटेबल छ काम गर्नु त पर्यो नि त। अब म रासोपामा सपोर्ट गरेँ भनेर मेरो दुला रासो के अरे विद्युत प्राधिकरणको इन्जिनियरै नबन्नु भन्ने छ र?
अह
छैन नि त। मेरो बुढा सक्षम छ भने त इन्जिनियर बन्न लायक छ भने त गर्न पायो नि त।
अह अह
तर पैसा दिएर नातावाद र कृपावादलाई झुक्क्याएर लगेको छ भने चाहिँ त्यो चाहिँ गलत हो।
अह त्यही त, आफ्नै बहिनी सक्षम हुने अरू कोही सक्षम नहुने, आफ्नै दाइ सक्षम हुने अरू कोही सक्षम नहुने।
फेरि हेर्नुहोस्, अब के हेर्नुहोस्, आफ्नो बहिनीले काम गरेर खानै नपाउने र आफ्नो दाइले काम गरेर खान नपाउने, ए रासोपामालाई सपोर्ट गर्ने बालेनलाई सपोर्ट गर्ने मान्छे त्यसै चुप्प लाएर बस्ने, बालेनले दिएको मात्रै खाएर बस्ने हो र?
अह अह
काम गर्नु त पर्यो नि त।
अह अह
अनि जहाँ बसे पनि बालेनले लगाइदियो भन्न पाएन नि त।
अह
यो कुमार बेन बालेनको समर्थन भएको भएर आज कुमार बेनको दाइले स्वकीय सचिव भएको भएर जेसुकै होस् उहाँलाई सपोर्ट गर्ने मान्छे त हो नि।
स्वकीय सचिव। अह अह अह
स्वकीय सचिव भएर दाजुले शिक्षा मन्त्रालयमा पायो, बहिनी पञ्चाङ्गमा पायो भने यो पनि उनले चाहिँ काम गरेर खानै नपाउने हो र? त्यो पनि त होइन नि।
अह तर आफ्नो मान्छेलाई त्यति माथिको ओहदामा पुगाउनु यो ठिक होला र नातावाद गर्नु?
होइन, आफ्नो योग्य
उहाँभन्दा अरू कोही जिम्मेवार पात्र, योग्यता भएको पात्र पनि त त्यहाँ पुग्न सक्थ्यो होला नि त विनोदजी।
एकदमले तपाईँले राइट क्वेसन गर्नुभयो होइन, गर्न सक्थेँ। म सक्षम छु भने, म सचिव बन्न सक्षम छु भने मैले जान नपाउने, किनभने मैले बालेनजीको सपोर्ट गरेँ भन्दैमा म सचिवै नहुने भन्ने छैन नि।
अँ
म सचिव बन्न नपाए बालेनजीको दया मायाले बिनु कोइराला सचिव भई भन्न त मिलेन नि त।
अँ अँ
त्यो त योग्यताको आधारमा जानुभयो, उहाँ योग्य ठहरिनु भयो, जानुभयो।
अँ अँ अँ
यसमा चाहिँ मैले चाहिँ विवाद गर्नुपर्ने आवश्यक देखिनँ, किनभने कसैलाई कुनै पार्टीलाई सपोर्ट गरेपछि अलिकति ठुलो ओहदामा जान नपाउने भन्ने छ र मेरो योग्यतामा म प्रधानमन्त्री पनि बन्न सक्छु नि, भोलि गएर म बालेन शाहको स्वकीय सचिव पनि बन्न सक्छु नि, किन मेरो योग्यता छ भनेदेखि।
अँ अँ होइन, त्यस्तै गरेर हेर्ने हो भने त नि पशुपति विकास कोष लगायतका विभिन्न अरू कोषहरूमा 24 जनाले भर्ना जसरी भर्ती गराइएको छ के प्रधानमन्त्री कार्यालयबाट सिफारिस आएको अनुसार।
हजुर हजुर
र अर्कोतर्फ त्यही सन्दर्भमा हामी हेर्ने हो भने पशुपति विकास कोषको सदस्य सचिवमा डाक्टर श्रेष्ठलाई भनौँ न मनोनित गरिएको छ के, र उहाँको विधान चाहिँ संस्कृति होइन, धर्म संस्कृति उहाँ त्यसमा संलग्न हुनुहुन्न, शिक्षाको फाँटमा संलग्न हुनुहुन्छ, तर उहाँलाई त्यस्तो महत्त्वपूर्ण पशुपति विकास कोषमा भनौँ न मनोनित गरियो के, त्यो योग्यताको आधारमा दिएको हो र?
हजुर हजुर हजुर। हेर्नुहोस्, पशुपति विकास कोषमा यति घोटाला भएको छ, यति घोटाला भएको छ नि, त्यो घोटालाको निवारण गर्नलाई भनेर उहाँलाई लगेर राखेको, यसमा दुई मतै छैन।
अँ ए अह अह
ढुक्क बनिदिनुहोस्, पशुपति विकास कोषमा यति पैसा जम्मा हुन्छ नि, हाम्रो त सर्वश्रेष्ठ, हाम्रो त शिर हो पशुपति, हामी त्यति आराध्य देव सबैभन्दा ठुलो भगवान मान्छौँ हामी पशुपतिनाथ, हाम्रो शिर हो, हाम्रो मात्र होइन इन्डियाको पनि शिर मान्छ पशुपतिनाथलाई होइन।
अँ अँ ए अँ पक्कै पनि, पक्कै पनि। अँ
त्यो कारणले गर्दा हरेक सुन चाँदी हिरा मोती पैसाको एकदम भण्डारण नै हो हाम्रो पशुपतिनाथ।
ए अँ
त्यो कारण त्यहाँ घोटाला नहोस् भनेर एउटा योग्य व्यक्ति छानेर त्यहाँ लगेको।
ए सनसनीपूर्ण खुलासा गर्नुभयो तपाईँले होइन त।
हजुर,
अहिलेसम्म यत्रो विश्लेषकहरूले चाहिँ उहाँ योग्यता नभइकन उहाँलाई निर्वाचित गरियो, सहयोग गरिएको भने त गलत हो।
एकदम नै गलत हो, एकदम नै गलत।
अह
त्यहाँ घोटाला नहोस्, हाम्रो सम्पत्ति हाम्रै होस्, हाम्रो नेपाली सक्षम हुँदा हुँदै कुनै पनि मान्छे त्यहाँ हाबी नहोस् र त्यहाँ भएको जुवारत, त्यहाँ भएको धन सम्पत्ति, त्यहाँ भएको हिरा मोतीको दुरुपयोग नहोस् भन्ने एउटा स्वच्छ छवि भएको व्यक्तिलाई लगेर राखेको।
अह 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 र अब अर्कोतर्फ अलिकति विश्लेषण गर्नु पर्दा नि विनुजी, सरकारले साझा यातायात, हरियो साझा यातायातलाई पनि निलो बनाउने भनिरहेको छ के।
हजुर हजुर
अब भोलिको दिनमा रासपाले पायो भने त जनताको रातो रगत पनि निलो बनाउँछ होला भनेर भन्दैछन्।
हजुर। हेर्नुहोस्, कसैले रातो रगतलाई निलो बनाउन सक्ने भइदिए भए आज यो देशै देश होइन विश्व नै अर्कै हुन्थ्यो होला होइन।
अँ त्यही त, सकेको भए त बनाउँथ्यो होला नि त रासपाले।
एकदम नै गलत हो। हेर्नुहोस्, निलो बस, हरियो बसलाई निलो बनाउनु पर्ने आवश्यकता छैन। निलो बस महिलाको लागि भनेर उहाँहरूले एउटा कलर छान्नु भएको हो, महिलाको लागि यो निलो बस हो भने महिलाको लागि है भनेर सबैजना सजग हुन्छन् भनेर निलो बस भनेर एउटा त्यो तपाईँलाई डाइरेक्ट देख्दा पनि निलो बस चाहिँ यो महिलाको भन्ने परोस् भनेर उहाँले निलो बस गर्न खोज्नु भएको।
अँ अँ
त्यही पनि सबैलाई होइन, महिलाको लागि भनेर चल्ने बसलाई मात्रै निलो बनाउन खोज्नु भएको।
अँ
यहाँ के भ्रम सिर्जना गरियो भने रासोपाको निलो चुनाव चिन्ह भए भएर रङ भएको भएर निलो बस आयो, योलाई आयो भने हामी तोडफोड गर्छौँ रे, निलो बस चल्यो भने सबै हामी विनाश गर्छौँ, जलाइदिन्छौँ रे भनेर।
अँ रङ, अँ त्यही त, निलो रङ। अँ
के बस अब हामीले साडी के निलो लायौँ भने हामीलाई जलाइदिने, त्यो नपाउने भन्ने छ।
अह अह
मैले घरमा निलो कलर लाएँ भने मेरो घर जलाउन आउने, त्यो पनि त भएन नि।
अह
कलर त्यसो रातो लायो भने रातो बस लिएर आउनु भयो, ल रासोपाले रातो बस लेडिजको लागि रातो बस भन्नुभयो। रातो बसमा ए सूर्यचन्द्र भएको रासोपाले त यहाँ हाच्छिउँ गर्यो भने नि यसले आची गर्यो भन्छन्। यतिसम्म भ्रमको सिर्जना कि रासोपालाई गिराउनलाई यहाँ झोलेहरू लागि परेका छन्, किनभने दुई तिहाईको सरकार छ।
त्यही त संसद पनि रङ्गियो, अरू विभिन्न गरेको विकासका ठाउँहरूमा पनि रङ लाउँदा सबैतिर निलो रङ लाइन्छ, बसमा पनि अब निलो रङ अरे, अब त रगत पनि निलो बनाउन मिलेको त गर्थ्यो होला नि त राजसभाले, होइन र?
हेर्नुहोस्, एउटा शान्तिको रङ भने निलो रङ हो, यसमा दुई मात्रै छैन होइन।
अँ
त्योभन्दा पनि विशेष गरेर निलो बसको कारण चाहिँ के भन्ने कुरा म तपाईँलाई आज खुलाइदिन्छु। हरियो बस भने सादा यातायात भयो, यसमा दुई मत छैन। निलो बस भयो भने निःशुल्क बस महिलाको लागि भनेर प्रष्ट चिन्हलाई सजिलो हुन्छ भनेर निलो बस ल्याउन खोजेको। यो नबुझ्नेलाई यो भ्रमको खेती गरेर आफ्नो पार्टीहरूको मातहतबाट आएर विरोध जनाएका मात्र हुन्, अरू केही पनि होइन। यो महिलाको नितान्त अधिकारको लागि भन्दा पनि महिलालाई एउटा रेस्पेक्ट, महिलाको लागि हेर्नुहोस्, हामी महिला नि दिनभरि मकै पोल्छौँ, त्यो 20 रुपियाँ हामीलाई निःशुल्क बस भने 20 रुपियाँले गर्दा हाम्रो छोराछोरीको टिफिन पुग्छ।
अँ
हामी त्यतिसम्म नि महिलाहरू त्यतिसम्म साँच्ने र जोगाउने छौँ हाम्रो छोराछोरीको लागि भनेर।
अँ
20 रुपियाँको हामीलाई त्यो बस फ्री हुँदा पनि हामी त धेरै नै उच्च भएको जस्तो ठानिरहेछौँ।
अँ
त्यो कारणले गर्दा महिलाले चिनुन् है भनेर हरियो बसमा भयो भने त जुन जो पनि चढ्ने भयो नि त, निलो भएपछि यो महिलाको भन्ने थाहा हुन्छ भनेर निलो लिएर आएको यहाँ झोले जाम्टेलाई चित्त बुझेन।
अँ अँ होइन, देशमा कस्तो अवस्था छ कि अहिले विनुजी, किन भन्दा राज्य आतङ्क बढेको जस्तो देखिन्छ के, एकाएक कार्यालयभित्र कुटेर छिरेर मान्छेलाई कुट्ने होइन, अर्कोतर्फ उदयपुर क्षेत्र नम्बर 1 का सांसदले मेयरलाई सरुवा गर्नुपर्छ भन्छन्, अर्कोतर्फ मारपिट एक हिसाबमा भन्नुपर्दा बढेको छ, हत्या हिंसा पनि राजसभा सरकार आएपछि पहिलाको सरकारभन्दा अलिकति बढेको हो कि खुलमखुल्ला गर्न पाएको कि जस्तो देखिएको परिस्थिति छ कि 100 दिनमा।
हजुर हजुर, होइन कस्तो भयो भने यो अब यो सरकारलाई गिराउनलाई भनेर आफू आफूमा तछाड र मछाड अवश्य पनि भएको छ।
अँ
यो आफूले खाइरहेको चिज खान नपाएपछि यो सलबलाएका हुन्, अरू केही पनि होइन।
अह
र यिनीहरूलाई डर छ भोलि रासोपाको सरकारले हामीलाई लगेर नजरबन्दमा राख्छ कि भन्ने यिनीहरू डराएर यो परिचालित गरेका पात्रहरूले यो विवण्डन मचाएका हुन्।
अह अह
र यो हिंसा बढाउन खोज्यो भने ओहो यो सरकार आएपछि हिंसा झन् बढ्यो है, बरु यही केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डकै सरकार ठिक थियो भनेर नेपाली जनताले महसुस गरौँ भनेर यो खेल खेलाएको पक्कै पनि होइन।
अह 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 अह
रासोपा सरकारले नेपाली जनतालाई शान्ति स्थापना गर्नलाई भनेर लागि हर मजबुत कोसिस गरिरहेछ।
अह
त्योभन्दा नि नियममा हिँडाउन भनेर ट्राफिकहरूलाई ट्रेनिङ गरिरहेछ, ट्राफिक नियममा कस्तै छ र हरेक कानुनहरू बलियो बनाउँदैछ भनेपछि रासोपाको सरकारले आएर कुटामार गर भने हो र पक्कै पनि होइन।
अह अह
यो नेताहरूको नि यो चाल हो, राजनीति भने यही हो।
अह
यो 36 वर्षहरूले खान नपाएर राजनीति गर्न थालेका हुन्।
भनेपछि कार्यालयहरूमा पुराना शीर्षस्थ नेताहरूको पार्टीका सदस्यहरूले त्यस्तो गरेको हो भन्न खोजेको तपाईँले?
पार्टीको र तेरो र मेरो भने हेर्नुहोस्, पार्टी र तेरो र मेरो होइन, पार्टीको लागि त आफूले जिउ ज्यान दिन्छन् नि त।
परिचालित हुन् तिनीहरू भन्न खोजेको? अह
पहिला भोट हालिहाले घन्टीलाई, किनभने बालेन सरकार आउँछ भनेर उहाँहरूले भोट हाल्नुभयो, उहाँहरूले नि चेन्ज खोज्नु भयो नि।
अह
पहिला गएर उहाँहरूले नै गएर भोट हाल्नु भएन। यदि रासोपालाई माया गर्ने मान्छेले मात्रै, रासोपा प्रेमीले मात्रै हाले भए दुई तिहाईको सरकार आउँथ्यो, पक्कै पनि आउँदैन थियो नि।
अह
काङ्ग्रेस, एमाले, माओवादी तिनै पार्टीहरूका मान्छेले भोट हालेका हुन् रासोपालाई, यसमा दुई मतै छैन हेर्नुहोस्। र यहाँ अहिले पार्टीले कारवाही गर्ने भएपछि त्यसपछि I love you बा, I love you बा भन्दै हिँड्नुभएको उहाँहरू हो।
अह
र आफ्नो वर्चस्व कायम गर्नलाई र आफूले खाइपाइरहेको कुराहरू हरिन्छ, किनभने पार्टीले हर्छ भनेर उहाँहरूले यो विभण्डन मचाउनु खोज्नु भएको हो, अरू केही पनि होइन।
अह अब त बालेन पनि विदेशका पात्रहरू या भनौँ विदेशका ठुलो ठुलो मान्छेहरूसँग भेट्ने भनेर भनेका छन् नि।
हजुर
अब लगत्तै एसियन डेभलपमेन्ट ब्याङ्कको सिइओसँग भेटेर वार्ता गरेर अब ऋण माग्ने अरे देशको लागि बालेनले, झन् ऋणमा डुबेको देश झन् ऋणमा डुबाउने अरे अब।
हेर्नुहोस्, ऋणै सुन्नुहोस्, हाम्रो देशमा अनि आय उब्जाएर अनि पैसा कहाँबाट लिएर आउनु त? कल कारखाना खोल्न पैसै लाग्यो, कुनै विकास योजना ल्याउन पैसै लाग्यो, पर्यटन भित्राउन नि पैसै लाग्यो, के गरेर गर्ने त? नेताहरूले सबै भएभरको ढुकुटी रित्याइसकेका छन्, ढुकुटीबाट निकालेर गरौँ भने अनि खाली भएको देशमा, खाली भकारीमा त्यसमा लिएर हालेर त्यसबाट उब्जनी गरेर पो अनि नेपाली जनतालाई सुख शान्ति दिने हो त।
अह
हामीसँग केही पनि छैन, खाली पेटले जिन्दगी चल्छ?
अह
चल्दैन नि त। खान त पर्यो नि, खानको लागि भए पनि बालेनजीले ऋण लिएपछि तिर्न पनि सक्नु पर्यो।
अह
हाम्रा भ्रष्ट नेताहरूले त ऋण छिन तिर्ने होइन, आफ्नो कमिसन लिने, त्यसपछि विदेशी ब्याङ्कमा सेक्योर गर्ने, आफ्नो छोराछोरीलाई 4-5वटा घर बनाइदिने। बालेन सरकारले त्यो गर्दैन नि त। जसरी ऋण ल्याएको छ त्यसै गरी तिर्छ। त्यो भयो भने त हाम्रो ऋणको भारी भएन नि त। ऋणले चाहिँ काम गर्ने जाँगर पनि आउँछ। पहिला जस्तो कमिसनबाट नै 10 वर्षको ठेक्का पारिदियो, अनि त्यसपछि 25% ठेकदारलाई दियो, 75% घाममै खायो, त्यसले गर्दा विकास नभएको हो नि त।
पक्कै पनि।
अब 100% नै ठेकदारलाई दिएपछि 5 वर्षमा भने काम 5 वर्षमा हुनुपर्छ भनेर खबरदारी गर्न सक्ने हुनु पर्यो। 10वटा ठेक्का दियो, अनि त्यसपछि 25% दियो पैसा, अनि त्यो ठेकदारले कसरी काम गर्न सक्छ? त्यो कारणले विकास नभएको। विकास गर्न चाह्यो भने हाम्रो देशमा हरेक चिज छ। हेर्नुहोस्, जलस्रोतको धनी हामी नै छौँ, जडीबुटीको धनी हामी नै छौँ, खोला नालाको धनी हामी नै छौँ, तर हामी सबभन्दा गरिब हामी छौँ। यो विडम्बना हो नि त। यहीँको रक्तचन्दन विदेशमा जान्छ, खतरा खतरा औषधि बन्छ। हामी बिचरा हाम्रै देशको जडीबुटी लगाएर औषधि बन्छ, त्यही औषधि किनेर हामी खान बाध्य छौँ। यो कारणले गर्दा अब विदेशीबाट ऋणै लिएर भए पनि विदेशका, मैले त अस्ति विदेशमा एउटा कम्पनीहरूसँग कुरा भइरहेको हुन्छ, विदेशमा बस्ने लगानीकर्ताहरू व्यवसायीसँग कुरा भइरहेको हुन्छ, उहाँहरूले भन्नु सेक्योर गर्न सक्नुहुन्छ भने म्याडम हामी लगानी गर्छौँ, अब अरबौँ लगानी गर्छौँ हामी, तपाईँहरू सेक्योरको जिम्मेवारी लिनुहोस्। पहिलाको सरकारले लगानी गर्न सुरु गर्यो, पहिलाबाट उहाँहरूलाई कमिसन बुझाउनु पर्थ्यो। अब यो सरकारले कमिसन लिँदैन, तपाईँहरूले लगानी गर्नुहोस् भनेर मैले बारम्बार उहाँहरूलाई सजेस्ट गरिरहेको छु। त्यसको जिम्मेवारी बालेन सरकारले लिन्छ भन्दा उहाँहरू एग्री हुनुभएको छ। विदेशीहरूले लगानी गर्न हुटुटी छन् नेपालकै मान्छेहरू अहिलेको अवस्थामा।
अहिलेको अवस्थामा।
किन भन्नुहोस् न, नेपालीहरूले प्रशस्त पैसा कमाएछन् विदेशमा, तर लगानी गर्ने ठाउँ छैन। उहाँहरू के गर्नुहुन्छ, देशै विकास गर्न खोज्नुहुन्छ नि। त्यो लगानी लिएर नेपालमा सेक्योर हुने भने नेपालमा लगानी गर्न चाहने धेरै हुनुहुन्छ, तर यहाँ विडम्बना हेर्नुहोस्, नेताका झोले झाम्टे पालिदिनु पर्ने, नेताका गुन्डागर्दी पालिदिनु पर्ने, अनि त्यसपछि नेताले आज एउटाले काम गरिरहेको छ अर्को आएर बिगारिदिने, अनि कमिसनको चक्कर, यसले गर्दा लगानी नभएको हो। अब यो सेक्योर बालेन सरकारले गरिदिने हो भने लगानीको यत्तिकै आउँछ र हामी नेपाली जनता समृद्धि नेपालमा जान्छौँ।
भनेपछि बाहिरबाट ऋण माग्नु पनि ठिक हो होइन त अहिलेको अवस्थामा? भोलिको दिनमा तिर्न सक्छ सक्दैन थाहा छैन होइन अहिलेसम्म।
अहिले त ऋण नमागी कसरी विकास गर्ने भन्नु न, हाम्रो भकारी त रित्तो छ।
त्यही त, पक्कै पनि अहिलेसम्म देश त ऋणमै डुबिरहेको छ नि होइन र?
अब यो बालेनले ऋणले डुबाएको हो त?
अझै थप्ने ऋण?
पक्कै पनि होइन नि त। अब मसँग अरबौँको सम्पत्ति छ, म लगानी गर्न डराउँछु, किनभने सरकार स्थायी हुन्छै हुँदैन। सरकार भोलि गएर ड्याङ्ग्राङ्ग नेताका झोले जाम्टेहरूले झारिदिने हुन् कि, भोलि मेरो लगानी पानीमा बग्ने हो कि, म त भोलि दुःख पाएर माग्ने हुन्छु भन्ने जसलाई नि डर हुन्छ नि त। मेरो लगानी सेक्योर हुन्छ, म यसबाट कमाएर खान सक्छु, मेरो छोराछोरी पाल्न सक्छु भनेपछि पो म लगानी गर्छु। यसको जिम्मेवारी बालेन सरकारले लिने र नीति कडा र नियम कडा भयो भने नि लगानी गर्ने प्रशस्त माध्यम आउँछ, हामीलाई ऋणले नि कुनै गाह्रो पर्दैन।
तर पछिको दिनमा अहिले त ऋण लिन आवश्यक छैन तपाईँको हिसाबमा भनेपछि।
अहिले त नत्र कसरी काम गर्ने, कसरी भात खाने, भात पेट।
होइन, किन के एक हिसाबमा हेऱ्यो भने आर्थिक नीति ल्याएर सरकारले सर्वहारा वर्ग साथसाथै विद्यार्थी साथसाथै बाहिरबाट पनि पैसा ल्याउन खोजिरहेको छ के, सबैतिरबाट पैसा लिने भनौँ न, एक हिसाबमा भनौँ न विद्यार्थीबाट त पैसै चुसिरहेको छ, सर्वहारा वर्गबाट त पैसै चुसिरहेको छ भनेर विभिन्न पात्रहरूले भन्छन् के।
हजुर हजुर हजुर
किन भन्दा बत्तीको एक्स्ट्रा युनिट आयो भने बढाएर ट्याक्स तिर्नुपर्ने, अब विद्यार्थीहरूलाई 3% ट्याक्स छुट्टै लाग्ने अरे विनोजी, यदि कोही 10 लाखमा पढ्दैछ भने अब 3% ट्याक्स लाग्ने अरे, 30,000 रुपियाँ।
हजुर हजुर। यसको विषयमा लागू भइसकेको छैन, यो कुरा मात्रै भएको हो, योजना मात्रै आएको हो, यो त पूर्ण रूपमा लागू गरिसकेका छैन।
अँ अँ
यसमा राय सल्लाह लिँदै हुनुहुन्छ उहाँहरूले, दिग्गज विद्वान वरिष्ठ मान्छेहरूसँग सल्लाह लिनुहुँदैछ। आजै आएर यो भ्रमको खेती नगरौँ, किनभने समन्वय हुन्छ।
अँ
जसरी बिजुलीको 100 भन्दा बढी भयो भने हामीले ट्याक्स तिर्नु पर्थ्यो नि, अब 50 युनिटभन्दा बढी तिर्यो भने अब अहिले 100 युनिटसम्म भइसकेको छ।
अँ
यो त कुरा मात्रै संसद भवनमा उठेको हो, कार्यान्वयन भएको छैन।
अँ
कार्यान्वयन हुने नहुने त यो दिग्गज व्यक्तिहरूसँग सल्लाह गरेर यो त भइहाल्छ, यसमा अहिले आपत्ति जनाउनु पर्ने छैन।
त्यही त, अँ त्यही त, हामीले जानकारी पाए अनुसार बच्चाहरूको स्कुलमा भनौँ न एक हिसाबमा भन्नुपर्दा स्कुलको म्यानेजमेन्ट सिस्टमले गएर अब तिमीहरूले 3% एक्स्ट्रा तिर्नुपर्छ भनेर बच्चाहरूसँग पैसा माग्न सुरु गरिसकेको छ अरे त विनुजी।
हजुर, यो अहिलेसम्म कुनै पनि आधिकारिक सूचना आएको छैन र आधिकारिक कहीँ पनि सूचना पनि पठाइएको छैन स्कुलमा।
अँ
यो कुनै स्कुलले गरेको रहेछ भने त्यसको सूचना दिनुहोस्, हामी गएर कारबाही गर्छौँ।
कारबाही नै हुन्छ भोलिको दिनमा।
हुन्छ, ढुक्क हुनुहोस्, कारबाही हुन्छ। किनभने लागू नभइकन अहिले आएर 3% बच्चाहरूसँग लिएको छ भने कारबाही हुन्छ,
अँ अँ यो गलत हो भनेपछि।
गलत हो भनेपछि। हजुर
अँ अब थोरै विषयवस्तु परिवर्तन गरेर समीक्षा गर्नुपर्दा नि एकाएक पासपोर्ट काण्डमा साथसाथै टी स्टेट, गिरिबन्धु टी स्टेट काण्डमा भोलिको दिनमा केपी ओलीलाई के कस्तो खतरा हुन सक्छ, प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर हेर्नुहोस्, यदि प्रमाणित भयो भने पक्कै पनि केपी शर्मा ओली पहिला पनि सुदन गुरुङजीले प्रधान के अरे गृहमन्त्री गरेको 24 घन्टामा, शपथ लिएको 24 घन्टामै समाएका हुन्, त्यसमा प्रमाण पुगेको थिएन।
अह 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 अह
यदि प्रमाणित भयो भने जो पनि जेल जान्छ। यदि बालेनले गलत गर्यो भने बालेन त जेल जान्छन्, रामचन्द्र पौडेल जेल जान्छन्, केपी शर्मा ओली जाँदैनन् भन्नु छैन, पक्कै पनि जानुपर्छ।
ओहो अह
कानुन सबैलाई बराबर हो, पहिलाको जस्तो तेरो र मेरो होइन, अब हाम्रोमा लाग्छ कानुन। त्यसैले कानुन मजबुत छ, दुई तिहाईको सरकार छ। अझ म त के भन्छु भने कानुन अहिले भट्टाभट संशोधन गर, मेरो चाहिँ सल्लाह मान्ने हो भने अहिले दुई तिहाईको सरकार छ, आफूलाई काम गर्न सजिलो बनाएर देश उन्नति प्रगतितिर हुटुटी छ भनेदेखि कानुन संशोधन गर्नुहोस्।
अह अह
यी पहिलाका नेताहरूले आफूले खानालाई कानुन बनाएको थिए, अब देशको लागि कानुन बनाउनुहोस्,
अह भने सबै संशोधनै गर्नुपर्छ।
कानुन संशोधन गर्नुहोस्। दुई तिहाईको छ, टेबुल ठटाएर गरिदिनुहोस् यी नेताहरूको अगाडि।
अह अह
र यिनले गलत पाइयो भने पासपोर्ट काण्ड, गिरिबन्धु काण्ड, पतञ्जलि काण्ड, यिनीहरूका काण्डै काण्ड छ नि, यो काण्डहरू सबै प्रमाणित गर्नुहोस् र सबलाई जेल हाल्नुहोस्।
अह
तिनीहरूले जब नेपाली जनतालाई लुटेको छ नि, गिरिबन्धु काण्डमा, पतञ्जलि, सबै यो पैसा नेपालमा सम्पत्ति शुद्धिकरणको मुद्दा लाउनुहोस्, त्यो पैसाले कल कारखाना खोल्नुहोस् र यिनीहरूले बेचेका कल कारखाना त्यहीबाट सुचारू हुन्छ।
अह अह अह
मेरो त आग्रह यही छ उहाँहरूलाई।
अह भनेपछि भोलिको दिनमा शीर्षस्थ नेताहरूलाई पनि भनौँ न गलत गरेको ठहरेमा उनीहरूलाई पनि कानुन लाउनुपर्छ।
ए हामी नेपाली जनतालाई बोलेका आधारमा केपी शर्मा ओलीले जेल हालेका होइनन्, अनि उनीहरूलाई चाहिँ हामीले बा नमस्ते I love you I love you जुन बेला पनि भनिदिनु पर्ने, गलतलाई गलत हो, उहाँहरूलाई नि जेल हाल्नै पर्छ गलत प्रमाणित भयो भने।
अह अह पक्कै पनि। अह अह कस्तो सजाय दिनुपर्छ होला भोलिको दिनमा कानुन संशोधन गरेर, के भन्न खोजेको तपाईँले?
म त भन्छु आजीवन जेल सजाय राखौँ उहाँहरूलाई नि, म्युजियम जस्तो।
अँ
ए देश भ्रष्टाचार गर्ने को हो भने 1 2 3 ए उहाँहरू नै हो, उहाँहरूलाई कुट्ने पिट्ने केही होइन,
अह शीर्षस्थ नेताहरूलाई भोलिको दिनमा भ्रष्ट नेताहरूलाई अह अह
चट्ट राख्ने म्युजियममा जस्तो हेर्नलाई हामी पैसा तिरेर, हाम्रो त छोराछोरी सानसाना बच्चाहरूलाई त थाहा छैन यिनीहरूले भ्रष्ट देश गरेका भनेर, देश डुबाएका यही हो भनेर लेखेर टक्क उहाँहरूलाई चिनाउने, हाम्रा छोराछोरी पैसा तिरेर भए नि हेर्न जाउन् म्युजियममा।
अह
जसरी अहिले जुन राजदरबार छ, राजदरबारलाई म्युजियम बनाइएको छ नि, राजदरबारमा के थियो मलाई नै थाहा छैन, मैले पैसा 100 रुपियाँ तिरेर हेर्न गएँ।
अह अह अह
त्यस्तै गरी मेरा छोराछोरीले देश लुट्ने को हो भनेर हेर्न जान पाउन्।
त्यो सूचीमा भोलिको दिनमा भ्रष्ट नेताहरू पनि, देशका भ्रष्ट नेताहरू पनि, पुरानो पार्टीको शीर्षस्थ नेताहरू पनि पर्न सक्छन्, उनीहरूलाई पनि माफी हुँदैन होइन त?
माफी कसैले पनि माफी हुँदैन, कानुनभन्दा माथि कोही पनि छैन।
अँ
इभन बालेन सरकार, बालेनजी, रामचन्द्र पौडेल कसैले पनि कानुनभन्दा माथि छैन। गलत गर्नेलाई कारबाही अवश्य पनि लाउनुपर्छ।
अँ अब अर्कोतर्फबाट विश्लेषण गर्नुपर्दा एकाएक हर्क साम्पाङले प्रतिपक्षमा बसेर खरो र दह्रो रूपमा विश्लेषण भनौँ न प्रतिपक्षको भूमिका निभाइरहेको थियो कि, तर आजको दिनमा आएर जनताले बालेन शाह भन्दा पनि हर्क साम्पाङ प्रति अलिकति झुकाव बढेको हो कि?
हजुर
किन भन्दा बालेन शाह फेसबुकमा स्ट्याटस लेख्छन्, हर्क साम्पाङ दार्चुलामा गएर डडेलधुरामा गएर पुल बनाउँछन्, टेन्टमै सुत्छन्।
हजुर,
यस्तो अवस्थामा देश विकास गर्न भनेर अगाडि हिँडिरहेको छन्।
होइन देश
बालेनभन्दा कतै हर्क साम्पाङ त ठिक होइन बिनुजी?
होइन होइन, आफ्नो ठाउँमा आफू आफू ठिक हुनुहुन्छ। राम्रो कामलाई हामीले पनि वाउ नै भन्नुपर्छ। हर्क साम्पाङजीले दार्चुलामा पुल हालिदिनु भयो, मेरो नेपाली दाजुभाइ दिदीबहिनीलाई हिँड्न सजिलो भयो।
अँ
वाउ हर्कजी, राम्रो कामको मूल्याङ्कन राम्रै गर्नुपर्छ र हर्कजीले गरेको कामको राम्रो कामको राम्रो छ, तर उहाँले स्टन्टबाजी नगरिदिनुहोस्।
अँ
म उहाँलाई यो आग्रह गर्न चाहन्छु, जनताको स्याम्पाथी लिएर मात्रै भएन, जनताले मूल्याङ्कन पनि गरेर हुन्छ। तपाईँलाई दुई चारचोटि I love you I love you भन्दैलान्, I love युले देश चल्दैन, मायाले देश चल्छ र पक्कै पनि चल्दैन।
अँ
भोट त चाहिन्छ तपाईँले जितेर आउनलाई, प्रधानमन्त्री हुनलाई।
अँ
यो तपाईँलाई अहिले उस्काउनलाई र खुस्काउनलाई जे पनि बोलेका छन् त्यसलाई विचार गर्नुहोस्। आज माया पाएँ भनेर नमात्तिनुहोस्, माया भएन भनेर नपात्तिनुहोस्, यो चाहिँ तपाईँलाई आग्रह।
त्यही त, तर विकास प्रेमी नि बालेन शाह भन्दा पनि हर्क साम्पाङ बढी देखेको जस्तो देखिन्छ कि, किन भन्दा टेन्टमा सुत्ने, एकातर्फ भनौँ न हर्क साम्पाङ टेन्टमा सुत्छन्।
हेर्नुहोस् ल, एउटा कुरा तपाईँले टेन्टमा सुत्ने भन्नुभयो, हर्कजीले त्यत्रो दार्चुलामा पुल बनाउनु भयो, हर्कजीलाई टेन्टमा सुत्नु पर्थ्यो त।
अँ
एउटा सांसद मान्छे उहाँ होटेलमा हो, एउटा कुनै सर्वसाधारणको घरमा गएर खाटमा पनि सुत्नु हुन्थ्यो नि, तर टेन्टमा सुतेर यो एउटा पनि त स्टन्ट जस्तो देखिया छ नि, छैन र?
उहाँले चाहनु भएन होटेलमा बालेन शाह जस्तो 3 स्टार होटेलमा 5 स्टार। अँ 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 स्टन्ट भन्नुहुन्छ यसलाई, त्यस्तो भेस्ट लगाएर मेहनत गरेर आफै सांसद खटिएर।
म होइन देखिया छ भनेको मैले, ठिक छ उहाँले श्रम गर्नुभयो, मैले उहाँको श्रमको लागि भनेर नि धरानमा तिन तिनचोटि उहाँलाई सहयोग गर्न पुगेको मान्छे म आज यहाँ जिउँदैछु।
ए अँ
उहाँ जब के अरे उपमहानगरपालिकाको मेयर भन्दा, त्यो कारणले गर्दा उहाँले गरेको कामको वन्डरफुल छ, उहाँले गरेको कामलाई राम्रोलाई राम्रो भन्नुपर्छ।
अँ अँ
तर आएर स्टन्ट नगर्नु, मैले उहाँलाई चाहिँ खबरदारी गरेको।
त्यही त, भोलिको दिनमा जस्तो हर्क साम्पाङ पनि प्रधानमन्त्री भयो भने उसलाई पनि समर्थन गर्नुहुन्छ, हर्क साम्पाङलाई पनि भोलिको दिनमा देश विकास गर्न हर्क साम्पाङले सक्छन् तपाईँको विचारमा?
होइन, काम गर्नेलाई त समर्थन गर्ने बिनु कोइरालाको बानी नै हो, जो सुकै होस्। एबिसी मैले पहिला केपी शर्मा ओलीलाई पनि समर्थन गरेकै व्यक्ति हो, पक्कै पनि।
ओहो,
I love you बा भने हो, किनभने उहाँले राम्रो काम गर्नुभएको थियो पहिला बिचमा।
कहिले गर्नुभयो त्यो भनिदिनुहोस् न त।
त्यो त धेरै पहिला, धेरै पहिला उहाँले राम्रो काम गर्दा चाहिँ मैले राम्रो काम गरेको त मूल्याङ्कन म गर्ने हो, मैले भनिनँ। मलाई दुश्मन पार्टी नै होइन नि उहाँहरू। एमालेमा नि राम्रो राम्रो पात्रहरू पनि हुनुहुन्छ, त्यसको उदाहरण अहिले सुवाङ नेवाङ उहाँ जस्तो योग्य व्यक्ति हेर्नुहोस्, एमालेमा त्यस्ता व्यक्ति पनि हुनुहुन्छ नि, पक्कै पक्कै पनि उहाँलाई जिताउनु भने इलाम पनि पुगेको थियो हामी।
ओहो, इलाम क्षेत्र नम्बर 2 का सांसद।
त्यहाँ रासोपा र सुवाङ नेवाङको टक्कर पर्दा हामीले सुवाङ नेवाङलाई सपोर्ट गरेर आएको व्यक्ति।
ओहो,
रासोपालाई भन्नुहुन्छ तपाईँ, रासोपालाई नै सबै कुरामा सपोर्ट गर्नुपर्छ, राम्रोलाई सपोर्ट गर्ने हो, हाम्रोलाई होइन। त्यो कारणले गर्दा राम्रो व्यक्तिलाई त हामीले साथ सपोर्ट छान्ने पक्कै पनि।
भनेपछि जान्नेलाई छान्ने होइन त? अब हामी लगभग संवादको अब अन्तिम अन्तिममा पनि छौँ र मेरो अन्तिम प्रश्न, जसले पनि बालेन शाहको 100 दिनलाई हेरेर बालेन शाहले गर्न सक्दैनन् भएन भन्दै हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर, हेर्नुहोस्, बालेन 36 वर्षसम्म हामीलाई कसैको मतलब भएन, देशै डुबाइसके, देशै बेचिसके, खोला नाला बेचिसके, कल कारखाना सबै खाइसके, त्यही पनि हामी मौन थियौँ। 100 दिनमा सबै उपलब्धि चाहिएको छ। हेर्नुहोस्, हामीलाई घर घरमा गाडी पनि चाहिएको छ, रोजगार पनि चाहिएको छ, हरेक चिजको सुविधा 100 दिन, बिचरा 100 दिन भयो, त्यो पनि गर्न सक्ने लागि मजबुत गर्नु भएको छ, गर्न सक्नेसम्म गर्न खोज्नु भएको छ, गर्न त गर्दै हुनुहुन्छ नि। हामीले साथ सपोर्ट दिँदै जाउँ न, पक्कै पनि देशले काया पलट गर्नेछ,
5 वर्षमा भनेपछि देशको निकास पक्कै पनि लेखेर दिनुहुन्छ, हुन्छ हुन्छ हुन्छ।
पक्कै पनि, पक्कै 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 ढुक्क भन्नुहोस्,
बालेन शाहले 5 वर्षभित्रमा देशको विकास 100% लेखेर दिनुहुन्छ तपाईँ।
100% गर्नुहुन्छ, 100%। त्यही भएर त हामीले दुई तिहाईको सरकार दिएको, किनभने विश्वस्त छौँ हामी। महानगरपालिकालाई मात्र राम्रो बनाएर भएन बालेनजी, तपाईँ प्रधानमन्त्री बन्नु पर्यो, देशलाई नै राम्रो बनाउनु पर्यो भनेर हामीले बालेन सरकारलाई प्रधानमन्त्री बनाएका हौँ।
विनोदजी, यस्तो महत्त्वपूर्ण समय बावजुद पनि हामीलाई समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूको नि जय होस्।